बुढी छाम्नु, हाम्रो बुवाले मोटाइ भनेर बुढी छाम्नुहुन्छ दुवै भाइ आएर।
धन्यवाद बा।
उहाँलाई पनि मैले जस्तो म यहाँबाट जाँदैछु नि होइन, मैले सक्दो
यस,
ए ल, मैले बुझिसकेँ ल।
सहयोग, म यहाँ भिखारी होइन,
होइन, हाम्रो बालाई कसले भन्छ त्यस्तो?
एकदम सहयोगी हुनुहुन्छ बुवा।
मेरो बा एकदम एजुकेसन मान्छे।
सहयोग मेरो जस्तो मलाई अब यो दुई चारवटा सायरी भन्दा भन्दा नि अब दिक्क लागेको छ।
होइन,
यहाँहरू आउनु चाहिँ यहाँहरूको मन खुसी नै बनाउनु पर्छ होइन र?
अनि हो नि त, हामीलाई भन्दैन अझ।
हेलिकप्टर 70-65 हजारले चार्टर गरेर आउनु सक्छ नि बाहुलाले होइन र? यति छ हो होइन भन्नुहोस् न, खास ठुलो 65 हजार ठुलो कुरा होइन।
हामी लैजान्छौँ बुवालाई एउटा भनौँ न यो बेसहाराको जीवन छ, म पनि यस्तै गरेर जीवन हो, यस्तै यस्तै हुन्छ होइन।
बेसारा होइन, मैले सक्दो मेरो सम्पत्ति बेचेर भए पनि हेर्नुहोस्, म कतिपय विषयमा मेरो घरबाट निक्लेको छु, मलाई थाहा छ नि फेरि।
मैले सबै चिज मेरा छन्, सबै मेरा हुन्। हो
विराट मैले कमाएको भने विराटनगरको तपाईँको उता बस पार्कभन्दा पिचडा पछाडि कामत गाउँ भन्ने ठाउँमा 8 बिघा, जहाँ अब यो सडकमा थियो भने आज महलमा छु, ठिक छैन।
हजुर,
एक क्वार्टरले पुग्थ्यो भनेदेखि म 4-5 क्वार्टर खाने भए यस्ता मन्दिर नसुती कहाँ सुत्ने हो कि। मैले 10 करोडको मुद्दा हारेँ भने मलाई चिन्ता नि छैन।
मुद्दा हार्नुभएको।
हारेँ, मलाई पनि मार्थ्यो होलान्, या त्यही पुलबाटै खसालिदिन्थ्यो होलान् पनि। एक दिन चाहिँ पिउँथेँ एक क्वार्टर, गोर्खाली रक्सी भने खुवाउनुहुन्थ्यो ससुरा बुबाले है। त्यहाँपछि बुढी खसेदेखि गएको पनि छैन। मैले गर्नु त यो राजनीति विषयमा र साइकोलोजीमा पिएचडी गरेको हुँ बेलायतमै, ग्रेभी हाउस क्याम्पस भन्ने ठाउँमा है।
दर्शक महानुभावहरू नमस्कार। यतिखेर भने हामी क्लियर भिजनमा आइपुगेका छौँ र दर्शकवृन्दहरू एक हप्ता अगाडि हामीले तपाईँहरूलाई देखाएका थियौँ सडक पेटीमा एकजना बा हुनुहुन्थ्यो र उहाँलाई चाहिँ अहिले सुधार केन्द्रमा ल्याइएको छ क्लियर भिजनमा र एक हप्तामा उहाँको परिवर्तन र उहाँको बारेमा थप जानकारी हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ। बा नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते, आरामै।
अब हाम्रो दर्शकहरूको लागि एकचोटि तपाईँले आफ्नो परिचय दिनुहोस् न।
म प्रेम प्रकाश भट्टराई, गोर्खा 3, हजुर, 68, 68 वर्ष अब।
कति वर्षको हुनुभयो तपाईँ? 68 वर्षको हुनुभयो।
हजुर,
अब एक हप्ता भयो है तपाईँ यहाँ आउनुभएको।
एक हप्ता भयो।
अब यहाँ आउँदाखेरि चाहिँ तपाईँलाई कस्तो लागिरहेछ, कस्तो भइरहेछ यहाँ बसिरहँदाखेरि त्यो बताइदिनुहोस्।
अब यहाँको अहिलेको सिचुएसन अनुसार मलाई ठिक छ, धेरै बेटर छ, राम्रो।
राम्रो छ, आत्मभन्दा निकै राम्रो छ,
हजुर, जहाँ अब यो सडकमा थियो भने आज महलमा छु, ठिक छैन, यही सोच्नुपर्छ।
खुसी लागेको छ।
खुसी लागेको छ, खुसी छु जे होस्।
यहाँ आउँदाखेरि कस्तो व्यक्तिहरूसँग तपाईँको भेटघाट भइरहेछ, घुलमिल कतिको गर्नु?
अब भेटघाट भन्दा नि यस्तो छ, अब यहाँ यो ठाउँ भनेको त्यस्तै हो, यहाँलाई थाहा भएकै कुरा हो है।
हो,
उहाँहरूसँग बस्दाखेरि पनि म खुसी नै छु, मेलमिलाप छ। अब दाइ भाइहरू मान्छन्, जे होस् आदर गर्छन्, यो नै गौरवको कुरा हो। योभन्दा अरू के भन्नु र।
उमेरको हिसाबले हेर्नु पर्दाखेरि सबैभन्दा जेठो तपाईँ नै हुनुहुन्छ होला नि हो?
यहाँ सायद बाबु जेठो, दाइ जेठो मै है, 68 जेठो म नै छु अहिले।
त्यसै तपाईँभन्दा कान्छो अरू व्यक्तिहरू पनि यहाँ हुनुहुन्छ।
छन् 50-52 वर्षका छन् कोहीहरू कोही।
उहाँहरूसँग बसिरहँदाखेरि यो एक हप्ताको समय बिताइरहँदाखेरि चाहिँ कस्तो लागिरहेछ एउटा अब?
होइन, जब कि म बाहिर फिल्डमा जस्तो म अब गुम्बामा बस्दाखेरि म वाइन ड्रिङ्क गर्थेँ है, त्यो बेला भन्दाखेरि त यहाँ अहिले धेरै बेटर छ। मलाई त्यसको याद पनि आउँदैन, एक हप्ता भयो होइन।
हजुर
तर अहिले चाहिँ म सिगरेट पनि धेरै, एक डिब्बा लगभग म सुरी चुरोट एक डिब्बा खान्थेँ त्यहाँ बस्दाखेरि।
हजुर,
अब अहिले त्यति खान्न, पिउँदिनँ सिगरेट। म सिगरेट पनि धेरै कन्ट्रोल गर्नुभएको छ यहाँ भाइ भतिजाहरूले है, यसमा खुसी छु।
सिगरेट त लिनुहुन्छ तपाईँले, ड्रिङ्क पनि गर्नुहुन्छ है?
ड्रिङ्क मैले पिउन थालेको यो लकडाउन भएको तपाईँको जब यो चैत महिनामा भयो, म फागुन महिनामा विराटनगरबाट गोर्खा गएँ। गोर्खाबाट यता आएदेखिको मेरो स्टार्ट भएको भए 24 our
24 hour drinks.
Drinks. जब एक क्वार्टरले पुग्थ्यो भनेदेखि म 4-5 क्वार्टर खाने भए यस्ता मन्दिर नसुती कहाँ सुत्ने हो कि, यस्तै हो।
काठमाडौँ आउनु ड्रिङ्क्स गरेर मन्दिरमा सुत्नुहुन्थ्यो तपाईँ?
आनन्द थियो त्यहाँ, पुलिसहरू आउँथे, के छ अङ्कल भन्थे।
त्यसो ड्रिङ्क गरेर सुत्दाखेरि भनौँ न त्यस्तो त्यो समय चाहिँ के लाग्थ्यो तपाईँलाई, कस्तो फिल हुन्थ्यो?
के चिजको याद आउँदैन थियो, कुनै सोच नहुने। जब त्यो छेनीको लागि मात्र रहेछ भन्ने कुरा अब अहिले महसुस गर्दैछु। आज एक हप्तादेखि त मलाई त्यसको याद, कसैले यस्ता उति कुरा गरे, त्यो कुरा यहाँ गर्ने होइन, त्यो कुरा बाहिर, यो त्यो ठाउँमा त्यो कुरा त्यो गर्ने ठाउँै होइन, त्यो अर्कै।
यो गेटबाट भित्र छिरिसके पछाडि यहाँको माहौल अर्कै, यहाँको दुनियाँ अर्कै
त्यसरी हेर्नुपर्छ। म पनि यहाँ परिस्थिति यहाँको नियम कानुन मान्नु पऱ्यो नि होइन र?
हो,
तपाईँ इराक जानुभयो भने यहाँको नियमले मानिन्छ र त्यहीँको मान्नु पऱ्यो नि, त्यसरी हेर्नुपर्छ कि हामीले।
हुँदैन नि। अब बा हुन त अब तपाईँको बारेमा आइरहँदाखेरि धेरै दर्शकहरूलाई एउटा चासोको विषय पनि रहन्छ र धेरै दर्शकहरूले चाहिँ एउटा ज्ञानको रूपमा पनि लिन खोजिरहेका छन् कि अब तपाईँ विराटनगर गएको कुरा बताउनु भयो है, अनि त्यो पछाडि काठमाडौँ आउनुभएको कुरा भयो।
हजुर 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 हजुर। काठमाडौँ उता सिधा म गोर्खा गएँ, गोर्खाबाट 1-2 दिन बसेँ।
हजुर,
अनि त्यहाँबाट काठमाडौँ आएँ।
काठमाडौँ आउनुभएको चाहिँ कति भयो तपाईँ?
फागुन महिनामा आएको, लगभग 7-8 महिना, लगभग 7 महिना भयो।
सिया तपाईँ कुनै चिनजानको हिसाबले आउनुभएको अथवा काठमाडौँमा गएर म कहीँ कतै गएर बस्छु?
होइन, मेरो यहाँ विशेष कामहरू पनि थियो, मेरो आफ्नो मान्छेहरू पनि छन् यहाँ होइन, जस्तै सानेपा हाइटमा छन् मेरो आफ्नै आफ्नै रगतको नाताहरू है। अब वसुन्धरा हाइटमा राम मन्दिर अगाडि मेरो आफ्नै रगतको एउटै रगतको नाताहरू छन्, त्यो उनीहरूसँग मेरो कुनै सरोकार छैन। म सम्बन्ध गइनँ।
तपाईँ आफ्नो आफन्तमा कसैको पनि बस्न जानु भएन?
एक रात म कसो एक 10 रुपियाँ माग्न गएन भने कुरै छोडियो है। अब छोराले पैसा पठाइदिन्थ्यो बस, त्यसै बुहारीले नातिनीले बस त्यसै उता बाहिर गोर्खाबाट।
हजुर। कहाँबाट? गोर्खाबाट पठाइदियो।
हजुर
अनि सुरुमा आएर तपाईँले अहिले भन्नुभयो है मन्दिरमै सुत्ने, ड्रिङ्क्स गर्ने, मन्दिरमा बस्ने भन्नुभयो, सुरुमा चाहिँ
होइन, त्यतिखेर त म मन्दिरमा सुतेर म गेस्ट हाउसमा बसेको थिएँ। गेस्ट हाउसबाट जस्तो यो लकडाउन हुने बित्तिकै गेस्ट हाउसबाट म आउट भएँ। आउट भएर म तपाईँको माछा पोखरीको सब्जी मन्डी देख्नुभएछ,
ठ्याक्कै ठम्याउन सक्ने, तर त्यो ठाउँलाई याद छ।
सब्जी मन्डीको याद छ नि होइन? त्यहाँ एउटा चस्मा दोकान छ गोर्खालीको है, उसले बिस्तार सिस्तार दिएको थियो। म 2 रात त्यहाँ सुतेँ। त्यहाँ सुत्दाखेरि मेरो ब्याग सेग, मेरो कपडाहरू, मेरो पैसाहरू सबै त्यहाँ, मेरो अब पासपोर्टहरू नागरिकता सबै लगिदिएँ।
हजुर।
अनि त्यहाँबाट म कहाँ सुत्दा भने मै सोचेँ।
पछि के चोरी भएको?
हजुर, राति म टन्न थिएँ नि, किन ढाँट्ने अब यहाँहरू हुनु चाहिँ ढाँट्नु है।
ड्रिङ्क्स गर्नुभएको थियो?
हजुर, टन्न भएको थिएँ, गेस्ट हाउसबाट निकालिदिएपछि टन्न भएको थिएँ।
ड्रिङ्क्स गर्नुभएको थियो?
त्यो अघि होइन, त्यहाँ अब बस्नु होइन भन्ने कुरा सबैलाई निकालेपछि मेरो बाबाको होइन, मैले निक्लिनु पऱ्यो बाध्य भएर 8 बजी निक्लेर हिँडेपछि म आएँ।
के कारण निकाल्नु भयो तपाईँलाई गेस्ट हाउसबाट?
आएपछि म टन्न भएँ।
भनेपछि छोटो समय रह्यो भनेपछि तपाईँको यो वर्षौँदेखिको समस्या होइन कि जब तपाईँ काठमाडौँमा आउनुभयो त्यहाँ पछाडिको समस्या भनौँ, यति छोटो समय तपाईँको जिन्दगीमा परिवर्तन भयो।
आउनु भएपछि समस्या।
अस्ति योभन्दा अगाडि आउँदाखेरि तपाईँको त्यो लामो लामो दारीहरू थियो है, कपालहरू त्यस्तै लामो थियो।
हजुर, 4 महिना भइसकेको थियो मैले नछिलेको, छिल्ने इच्छै थिएन मलाई, इच्छै थिएन।
4 महिना किन र?
अब केही लकडाउन खोल्यो भनेदेखि अब उतै गोर्खातिर गएर छिल्छु भन्ने मेरो विचारधाराहरू थियो।
तपाईँलाई लकडाउनले गर्दाखेरि तपाईँको जीवनमा परिवर्तन भएको हो अथवा चाहिँ तपाईँको आफ्नो व्यक्तिगत कारणले गर्दाखेरि तपाईँको जीवनमा परिवर्तन?
परिवर्तन व्यक्तिगत कारण पनि मेरो आफ्नै मामलाहरू पनि छन् होइन। अब यो कुराहरू किन यहाँ यताउति भनेर अब मेरो दाजुभाइहरूलाई किन सुनाउने, के दाजुभाइ भने तिनीहरू सत्तरी हुन् है, उनीहरूलाई सुनाएर केही फाइदा छैन। मेरो आफ्नै कामहरू जस्तो उहाँसँग भेट हो, उहाँसँग आउने मेरो गौरव कुरा हो। हुन त हेर्नुहोस्, म त्यही अब त्यहाँ हुनसक्छ मसँग 2-4 सय टुट्दैन थियो। अब मलाई जस्तो हिजो अस्ति बस पारेर माऱ्यो भन्ने कुरा नि सुन्छु मैले है होइन, मलाई पनि मार्थे होलान् या त्यही पुलबाटै खसालिदिन्थे होलान् पनि। त्योबाट बच्नु नै एउटा छोरीको मलाई ठुलो then छ, मिना छोरीको, यो नै मेरो छोरी हो है, उनको ठुलो then छ, यही नै म मान्छु उनलाई।
हजुर हजुर। तपाईँलाई कहिले लागेको थियो म चाहिँ एउटा गोर्खावासी, गोर्खाको मान्छे काठमाडौँमा आएर यो अवस्थामा आउँछु, अनि फेरि त्यो अवस्थाबाट फेरि यस्तो सुधार गृहसम्म आउनु पर्थ्यो, यस्तो जिन्दगी यस्तो उतार चढाव होला भन्ने सोच?
होइन, मैले कहिले सोचेको थिएँ, मैले सोचेको थिइनँ। यो समय त्यही त, समयले मान्छेलाई कहाँ पुऱ्याउँछ पुऱ्याउँछ भगवान्।
तपाईँ काठमाडौँमा के कामले गर्दाखेरि आउनु भएको थियो?
मेरो विशेष कामहरू थियो यस्तै व्यक्ति कामहरू, मुद्दा सुद्धा थियो दाइहरूसँग यस्तै हो।
आफ्नै व्यक्तिगत काम, घरायसी कामले गर्दा आउनुभएको?
हेर्नुहोस् है, बसेँ अड्केँ।
लकडाउनमा यता फस्नुभयो, यता तपाईँ अड्किनु भयो, त्यहाँ पछाडि उता जान नपाइसके पछाडि तपाईँको जीवन।
म गएको जान म त्यो के अरे गोर्खालीसँग मैला पैसाले त भनेको, म घर जान्छु हिँडेर भनेको, 10,000 रुपियाँ पुग्छ भन्नु, 10,000 चाहिने यार हिँडेर जान कि 5,000ले भनेको, मलाई भीमढुङ्गा गएपछि फर्काइदियो। म 1 बजी पुगेको थिएँ, बिहान 7 बजी हिँडेको, भीमढुङ्गा पुग्दाखेरि 1 बज्यो। अनि त्यहाँबाट मलाई पुलिसहरूले जानु दिएन। यसो सोचेँ तपाईँलाई हेर्नु पुलिसहरूले जानु, यहाँ हामीले छोड्यो भने तपाईँलाई बिच बाटोमा अप्ठ्यारो पर्छ, चित्त सित्त आउँछ, बुढो मान्छे बाटोमा कहीँ तपाईँको घरमा कसैलाई बस्नु दिएन बास, अहिले पानी सानी खानु पाइँदैन भनेपछि मलाई अरू ऊ भयो क्या। अनि भएर ल त्यसरी फर्किएँ भने त्यहाँबाट फर्केर आएर बसेको बसेमा हेर्नु। अनि त्यहाँबाट यस्तै भयो, यस्तै यस्तै हुँदा हुँदै अनि अलिक ड्रिङ्क ज्यादा गर्ने भयो, झन् टेन्सन भयो है।
हजुर। त्यो ड्रिङ्क्सको लागि तपाईँलाई पैसा चाहिँ कहाँबाट आउँथ्यो? कसै तपाईँको आफूसँग थियो?
जस्तो पैसाहरू अब जस्तो अहिले नपठाए त वैशाखमा पठाएको थियो बुवाले 60,000 फेरि, त्यो पनि सिद्धियो। जेठमा 30,000 पठाएको थिइन् बुहारीले, त्यो पनि सिद्धियो। अरू पैसा यतै कतैबाट कलेक्सन, जो कर्जा दिने मान्छेहरू छन् सबैले दिने भनेको यहाँ सुन्नुहोस् एउटा कुरा छ भने सम्पत्ति देख्यो भने दिन्छन् तिनीहरूले, भोलि हडप हुनलाई नत्र कसैले दिँदैन।
ए छन् है।
यहाँ काठमाडौँ जस्तो ठाउँमा नत्र एउटा रोटी पनि पाइँदैन।
कति को को हुनुहुन्छ परिवारमा?
परिवार मेरो बुढी उहाँको घलेको छोरी हो, बार्पाको घले गुरुङको छोरी, उहाँ उसको देहान्त भएदेखि म 150 रुपियाँ भएदेखि मैले पिउन थालेको 8 वर्ष, ठ्याक्कै 8 वर्ष म डेली पिउँदैन थिएँ।
हजुर। 8 वर्ष।
र बुढीले भन्छ बुढी खसेदेखि मैले पिउँथेँ, नत्र भने ससुराली गएर टिकाको दिनमा एक दिन चाहिँ पिउँथेँ एकपल्ट। गोर्खाली रक्सी भन्ने खुवाउनुहुन्थ्यो ससुरा बुबाले है।
हजुर।
त्यहाँपछि बुढी खसेदेखि गएको पनि छैन। एकचोटि थियो बारपाक लारपाक घरहरू बन्दाखेरि चाहिँ गएछु।
ए भने पछाडि हजुरको श्रीमती बित्नु भए पछाडि तपाईँले ड्रिङ्क गर्न चाहिँ थाल्नुभयो, त्यस्तो लत थिएन, तर लकडाउन पछाडि चाहिँ तपाईँले त्यस्तो लत बस्यो।
ए पछि अनि त्यहाँपछि मैले त्यहाँपछि डेली ल धेरै ओभर हो, तरिकाले खाइन्थ्यो घरमा छँदाखेरि होइन, चट्ट अब यताउति गरेर एक क्वार्टर खाइन्थ्यो या यस्तो ओभर। फेरि साथी सङ्गत पनि यहाँ तपाईँ त्यस्तै त्यस्तै लाहुरेहरू बाहिरबाट आएको पनि त्यहाँ कोही धरानका पनि है। यस्तै हुँदाखेरि टुप्पा छोरी गयो आनन्दले। त्यो नानीले छोरी
अहिले सम्पर्कमा हुनुहुन्छ छोराबुहारीहरू? घरमा सम्पर्क भइरहेछ तपाईँको?
छैन, अहिले सम्पर्क भएको छैन, 1-2 महिना भयो, 2 महिना भइसक्यो।
2 महिना भयो सम्पर्क नभए, के कारणले गर्दाखेरि सम्पर्क नभए?
होइन, मैले सम्पर्क गरेँ छैन। अब माग्नु पनि अब पैसा त पठाउँछु नपठाउने होइन, चाहियो भने अब
हजुर हजुर, आफैलाई चाहिँ अब होइन अप्ठ्यारो परेर छ।
अलि अप्ठ्यारो पनि भयो
अनि भनेपछि तपाईँ अहिले यो अवस्थामा हुनुहुन्छ, यहाँनिर हुनुहुन्छ भनेर परिवारलाई थाहा छैन?
भने थाहा छैन दाइहरूले यहाँ खबर त पुगिसकेको छ है, तर पनि उनीहरूले अहिले त्यति केयर गरेको छन्, केयर नगरे पनि मलाई मतलब छैन
हजुर, किन र?
होइन। अब त्यति उनीहरूले सोध्न पर्ने कुरा हो। अहिले आउँ भनेदेखि एउटा हेलिकप्टर 70-65 हजारले चार्टर गरेर आउनु सक्छ नि बाउलाले, होइन र? यदि हो होइन भन्नुहोस् न, खास ठुलो 65 हजार ठुलो कुरा होइन।
हो। अनि तपाईँको बारेमा चाहिँ के छ भने अहिले चाहिँ सामाजिक सञ्जालमा चाहिँ करोडपति भन्ने किसिमको कुराहरू आइरहेछ कि, त्यो चाहिँ के हो?
हजुर,
त्यो बारेमा अलिकति बताइदिनुहोस् न, अलिकति विगत बारेमा के गर्नुहुन्थ्यो है, त्यो बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
अब करोड हजुर होइन, यो करोडपति भनेको अर्थ हेर्नुहोस्, मैले कमाएको मात्रै होइन, मेरो बाजेको पालादेखिको पैतृक सम्पत्ति हो।
हजुर हजुर,
त्यसमा मैले थप्दै थप्दै गएँ, अलिअलि गर्दा गर्दा देश देशहरू घुम्यो, कमाइयो, सिद्ध्याइयो पनि होला है, त्यो आफ्नै ठाउँमा छ।
के गर्नुहुन्थ्यो तपाईँ पहिला?
अहिले म केही गर्दैन थिएँ, गर्नु जोस कमाउने धारणाहरू थियो, कमाइयो। अहिले त कमाउने चासो छैन। अब जागिर त मैले खाइनँ, गभर्मेन्टको जागिर त मलाई पहिलेदेखि नै, म यो तपाईँको यो कङ्ग्रेसमा लागेदेखिको मलाई धेरैचोटि अब जागिर खाने नेतागिरी गर्ने भन्ने गिरिजा दाइले भन्नुहुन्थ्यो होइन, तर इच्छा इन्ट्रेस्टै भएन मलाई।
हुन्छ जस्तै जागिरहरू खानुभयो कि कुनै व्यवसायहरू गर्नुभयो कि?
म यो राजनीति विषयमा पढेदेखि मलाई इन्ट्रेस्टै भएन कि राजनीतिमा विषयमा पढेँ, मैले धेरै पढेँ राजनीति विषय के हो राजनीति भन्ने कुरा, त्यो अनुभव कसैले मलाई पढाउनु पर्दैन है।
ए राजनीतिमा चाहिँ लाग्नु भएको तपाईँले? हजुर।
मलाई इच्छा लागेन नेतागिरी गर्नु भनेपछि। जस्तो हामीले देख्नुभयो त अब गोर्खाको श्यामसुन्दर श्रेष्ठलाई दिउँसै गोली हानेर मारे, झन् त्यो बेला यस्तो निराशै भइयो सर। ऊ कङ्ग्रेसिया एउटा घनिष्ठ मित्र छोडियो नि होइन भन्नुहोस् त, दिउँसै गोली, त्यहाँदेखि इन्ट्रेस्टै लागेन मलाई।
भनेपछि राजनीतिमा पनि त्यहाँबाट लाग्नु मन लागेन तपाईँ? जागिर सरकारी जागिर कुनै पनि खानु भएन के छ?
यो त झन् मलाई
अनि भनेपछि पैतृक सम्पत्तिले नै तपाईँलाई चाहिँ भनौँ न हिँडडुल गर्नको लागि पुगिरहेको।
पुगिरहेको नै छ अहिलेसम्म। अब छोरो पनि दुईवटा छोरी छन्, छोरो छैन, छोरो चाहिँ एउटा हो है।
हजुर। ए
अब विराट मैले कमाएको भने विराटनगरको तपाईँको उता बस पार्कभन्दा पिचडा पछाडि कामत गाउँ भन्ने ठाउँमा 8 बिघा त्यही माथि मेरो आय स्रोत भनेको मैले कमाएको सम्पत्ति हो, नत्र भने त्यसमा पनि उख लगाएको छ, त्यसबाट मेरो यताउति खर्चहरू चल्छ।
हजुर हजुर।
कोहीसँग ले 2-4 हजार 2-4 लाख भनेर माग्नु पर्दैन मलाई।
ए
भगवान्ले यही दिनमा शिवजीले यसै सन्तुष्ट छु।
ए अनि बा अब के लाग्छ तपाईँलाई चाहिँ अझ पनि मैले जीवनको यो उमेरसम्म आएर यो ठाउँमा आइपुग्दाखेरि चाहिँ
होइन, जस्तो तपाईँले भन्नु खोज्नुभयो यो कि मैले अब जस्तो मैले यो अल्कोहल मैले अरू चिजलाई मैले प्रयोग गरेकै छैन अहिलेसम्म, अरूले त्यो तानेको पनि मलाई गन्ध मन पर्दैन, मैले यसलाई पनि अब प्रयोग गर्दिनँ। म अलि दिन यहाँ बस्छु, यहाँ बसेपछि यहाँको विचारधाराहरू म जे गर्नुपर्छ म त्यो गर्छु, बस यसैमा खुसी।
अनि यहाँ पछाडि कहाँ जाने सोच छ? यो पछाडि अझ पनि मैले के गर्नुपर्छ भन्ने जस्तो लाग्छ कि तपाईँ घर जानुहुन्छ यो गोर्खामा?
होइन, मैले अब कमाउने भने गोर्खा जान्छु एकचोटि, यहाँ भाइहरूले यहाँ भतिजाहरूलाई एउटा जसलाई लिएर जान्छु है, यसैमा खुसी हुन्छु।
हजुर हजुर। अब के गरौँ भन्ने लागेको छ कि छैन अब जीवनमा? अझै मलाई चाहिँ यस्तो अझै के लागेको छ?
अब मैले अन्त गएर म केही गर्दिनँ, बसेँ भनेदेखि हजुरको अब बाहिर गेस्ट हाउसमा बस्दिनँ, यहीँ बस्छु, यहाँ सेवा काठमाडौँ अलि गोर्खा त जान्छु कि, तर जस जे होस् बस्दाखेरि यहीँ बस्छु, यहाँ सेवा गर्ने मेरो धारणा
काठमाडौँमा बस्नुहुन्छ, गोर्खा नजाने? आहा, ठिक छ। अब अहिले हामीले यो तपाईँलाई एक हप्ताको जुन यो समयावधिमा चाहिँ तपाईँको परिवर्तनको बारेमा चाहिँ हामीले दर्शकहरूलाई जानकारी गरायौँ। योभन्दा पछाडि पनि हामी उहाँहरूलाई जानकारी गराउनेछौँ। केही भन्न चाहनुहुन्छ?
हजुर।
केही भन्न मन लागेको छ?
होइन, के जस्तो हजुरले एक हप्ता अगाडि देख्नुभयो मेरो हालत कस्तो थियो, मेरो दाईहरू यहीँ थिए हेर्नुहोस्, दुई काठमाडौँ नै छन्, उनीहरू पनि आएर भेट्न सक्थे होलान्, मलाई नभेट्ने उनीहरूले खुसीको कुरा छ।
हो नि, काठमाडौँमै हुनुहुन्थ्यो,
अब मैले 10 करोडको मुद्दा हारेँ भने मलाई चिन्ता नै छैन, हारेँ।
मुद्दा हार्नुभएको?
त्यहाँबाट झन् टुमच हुन थाल्यो अहिले 3 रुपियाँ नि सामाकोसीको जग्गा हार्नु भने 10 करोड भएन।
ए ए ए त्यो चाहिँ पैतृक सम्पत्ति।
त्यो चाहिँ पैतृक सम्पत्ति, यसमा झेलझाल भयो अहिले, यसमा मैले कुरा नगरौँ, यसमा धेरै रणनीति छ।
ठिक छ। अनि अब पढाइको विषयमा पनि बाले त फेरि इङ्ग्लिस कक्षा एकदम पढ्नुहुन्छ भन्ने कुरा आइरहेको छ, कति पढ्नु भयो बाले?
धेरै पढेको हजुर। मैले गर्नु त यो राजनीति विषयमा र साइकोलोजीमा PhD गरेको हुँ बेलायतमै, ग्रेभी हाउस क्याम्पस भन्ने ठाउँमा है, अनि हिल साइड पर्छ त्यो।
ए
धेरै जसो तपाईँको आएर बसिन्थ्यो, उताबाट छोडेपछि म आएर त फ्रान्स बसेँ, जहाँ लामखुट्टे नलाग्ने ठाउँमा है।
ए अनि अर्को कुरा सुने क्या बाले सायरी पनि भन्नुहुन्छ अरे भनेर,
त्यो त सायरीहरू भन्ने कुरा त्यो यसो बस्यो दुई चारजना भनेपछि अलिक गरौँ।
एउटा सुनाइदिनु न।
है हो, त्यही हो, दुई चारवटा सायरी भन्दा भन्दा नि अब दिक्क लागेपछि यहाँहरू आउनु चाहिँ यहाँहरूको मन खुसी नै बनाउनुपर्छ होइन र?
अहिले ठ्याक्कै आउँछ। अनि हो नि त, हामीलाई भन्दा नि अझ दर्शकहरूले हेरिरहनु भएको छ, रुचाउनुहुन्छ।
दर्शकहरूले त्यही त हो नि, कतैले भन्छन् सहयोग गर्छु भन्छन् होइन, यताउति कसैको मलाई यो सहयोग चाहिँ नमागिदिनु होला है, स्पष्ट कुरा चाहिँ
अनि तपाईँबाट एउटा चाहिँ मान्छेहरूले चाहिँ केही सिक्छ नि त, केही चाहिँ
होइन। कसैले कसैलाई दिएर पुग्दैन। आज एक दिन तपाईँले मलाई खुवाउनुहुन्छ, सधैँ खुवाउनु सक्नुहुन्छ, एक महिना खुवाउनुहुन्छ, 3 महिना खुवाउनु सक्नुहुन्छ, हो कि होइन भन्नुहोस्। जस्तो यहाँ हाम्रो भाइ बाजेले हेर्नुभएको छ, उहाँले हेर्नुहुन्छ र उहाँको आशावादीमा बस्छ नि, त्यो कहिले पनि आशावादी हुनुहुन्न। उहाँले जस्तो गर्नुभएको छ त्यसो गरेको विकल्पहरू मैले पनि उहाँलाई रिभेन्स गर्नुपर्छ, हो कि होइन भन्नुहोस् त।
हो हो नि
यो उहाँले कमाउनु लागि गरे होइन, एउटा सेवाको लागि हो। अरू कतिपय यस्ता चाहिँ खोलेका छन् नि, थाहा पाउनु भएको छ, कतिवटा छन् तपाईँको 66वटा छन् काठमाडौँमा, थाहा छ?
हजुर।
67वटा भएको छन् अहिले। तर ती सबै कमाउनेमा छन्, उहाँहरू विचारधारा कमाउनेमा छैन। सबै सबै त्यस्तै छ।
अब त्यसलाई पनि बुझ्नु भएको छ। हामी सायरीको कुरा गर्दैथ्यौँ, बाको एउटा सायरी छ।
हेर्नु, सायरी भन्ने कुरा हेर्नुहोस्, सबैसँग दोस्ती गर्नुहोस्, राम्रै हुन्छ। दोस्ती नै राम्रो भएन भनेदेखि राम्रो हुँदैन। बाघको मुख हेर्नु परे बाँदरको रे, के अरे बिरालो रे है।
बिरालोको।
शत्रुको मुख हेर्नु परे आफ्नै भुँडीबाट आमाको एउटै भुँडीबाट जन्मेको दाजुभाइ, यही मात्रै भन्न चाहन्छु है।
हुन्छ, हामी अब पछि पछि पनि जोडी नै रहनेछौँ तपाईँसँग है, अर्को समयमा।
हजुर है, हजुर है।
खुसी लाग्यो तपाईँसँग कुरा गरेर, समय दिनुभयो।
देख्नुभयो पहिलाको चेहरा देख्नुभयो, अहिले कति खुसी छु, कति मोटो घाटो भएको छु है।
अब योभन्दा पनि मोटाउनुपर्छ।
भुँडी छाम्नु हाम्रो बुवाले मोटाइमा भुँडी छाम्नुहुन्छ दुवै भाइ आएर।
ल धन्यवाद भाइ।
धन्यवाद, thank you.